एन्ड नेक्स्ट सिन छ डान्सिङ कारको।
फिर एक दिन हमका एक ठो कार दिखी।
बापरे, त्यसो भए त कपाल, आँखी भाउ, परेली आँखा, मन सब।
यो चाहिँ सही नोटिस गरेर। So hello guys, welcome back to my another reaction video. आज पनि फेरि म नयाँ रियाक्सन भिडियो लिएर तपाईँहरूको माझमा फेरि पनि आइसकेँ। किन भन्दाखेरि बिटी कान्छाको नयाँ भिडियो पनि आइसकेको छ र यो चाहिँ भर्खरै 5:30 भयो, प्रिमियर भयो। मैले पनि आउने बित्तिकै काम छैन के गर्नु भनेर रियाक्सन दिन लागेको छु। सो भिडियो एकदम इन्ट्रेस्टिङ होला जस्तो छ, किन भन्दाखेरि पोइ पऱ्यो काले छ फिल्म मैले हेरिसकेको छ पहिले जमानामै। सो यसमा रिभ्यू गर्नुभएको रहेछ, सौगात मल्ल पनि हुनुहुन्छ यो फिल्ममा। सो यति भन्दै ढिला नगरिकन हेरौँ रिभ्यू।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी पोइ पर्यो काले। पोइ पर्यो काले यस्तो मुभी हो जसले नेपालबाट रेसिजम नै हटाइदियो, कालो गोरोको भेदभाव नै हटाइदियो। नेपालमा आजकल कसैले कसैलाई काले भनेर हेप्दैन, गोरे भनेर चाहिँ हेप्छ। नेपाललाई यस्तो सेफ बनाइदियो कि अफ्रिकन अमेरिकनहरू पनि नेपालतिर आउनु थाले, उनीहरूले उल्टा डिभी भर्न थाले, नेपालले उनीहरूको भिजा रिजेक्ट गर्नु थाल्यो भनेर चाहिँ हल्का जोक गरेको। खासै त्यस्तो केही
मैले हाँसिदिएको।
हाँस हाँस।
जन्मिने बित्तिकै काली नर्सको मुख देखिन्, कालो कुकुरले ग्वाम्म टोकेर मरेछ, काले ट्राफिकले कालो बुट बजार्दै करायो।
यो मुभी हेरेपछि त I was confused, काले मान्छेहरूको लागि बनाएको हो कि उनीहरूलाई जिस्काउनु बनाएको? सो फिल्मको मेन लिड हुनुहुन्छ the very beautiful, the very elegant, the very gorgeous Pooja Sharma.
Top heroine.
So Pooja शर्माको फिल्ममा नाम हो
Pooja.
Oh my name.
And she hates black people.
अनि यो कालो अनुहार ऐनामा देखेनौ?
लाइक ट्रम्प त के हो र दिदीको छेउमा।
मेरो साथीहरू कोही कालो छन्? म साथी त कालो बनाउँदिनँ भने।
So this guy likes this दिदी एन्ड ऊ लिएर आएको छ फुल।
के तिमी प्रपोज गर्न आँटे क्या हो?
होइन, मन्दिरमा फुल चढाउन आँटेको। मलाई त्यहाँ पछि रातो बलुन छ, भ्यालेन्टाइन्स डे लिएको छ, हातमा रोज छ, अरू के चाहिँ गर्नुको लागि होला?
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
सो दिदी डजन्ट लाइक it because
यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
खास स्किन कलर यो होइन पनि, यिनीहरूले जबरजस्ती कालो पोतेको। कालो मान्छेलाई नै कास्ट गरेको भए के हुन्थ्यो? एन्ड यो फिल्ममा Srishti plays the role of a liar.
हेर पूजा, अफकोर्स त राम्री छस्।
चल झुटा।
त्यसलाई म सजाइदिन्छु।
कज दिदी राम्री होइन, दिदी महाराम्री हुनुहुन्छ।
त्यो राधेश्यामलाई सम्झी त एउटै बेडमा कसरी सेयर गर्ने होला?
त्यो राधेश्यामलाई किन सेयर गर्नु पर्यो? चाउमिन थोडी हो आधी आधी प्लेट सेयर गर्ने।
एउटै बेडमा कसरी सेयर गर्ने होला? बिहान उठ्ने बित्तिकै जताततै लोड सेडिङ जस्तो फिल हुन्छ।
Damn savage.
ल आइज च्यालेन्जै गरौँ न त। त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम बोय।
सो पूजा दिदी च्यालेन्जेस सृष्टि कि next year she will have a white husband and next scene छ डान्सिङ कारको।
फिर एक दिन हमका एक ठो कार दिखी, dancing car.
So police finds this dancing car and पक्कै ब्याक सिटमा गन।
समझ रहे हो?
हे? म डिक्कीमा चाहिँ कसरी, डिक्कीमा चाहिँ कसले मेकआउट गर्छ? कस्तो अप्ठ्यारो हुन्छ त, मैले ट्राई गरेको भनेर भन्नु पनि सक्दिनँ। बट लाइक यसमा त कहाँ कसरी के लाइक लट्स अफ क्वेसन्स। पिटर डिङ्कलेजलाई धरी गाह्रो हुन्छ यसमा। अब पुलिसले त पक्रिने नै हो, बट बचाउँछन् सौगात दाईले। राम्रो हो के मान्छे हाम्रो सौगात दाई, एकदम भेरी हेल्पफुल। सो सौगात दाई चाहिँ ठुलो बिजनेसम्यान हो एन्ड बिहा भएको छैन उहाँको, कज यो सृष्टिमा उहाँलाई लभ नै भएको छैन।
समझ रहे हो?
बट उहाँको uncle convinces him to get married.
म केटी मिलाउने काम गर्छु।
क्या बोला तूने?
बिहेको लागि हो नि फेरि।
अच्छा। So they call Lami next day and लमीलाई पनि एक्स्ट्रा कोटिङ गरेको छ कालो बनाउनुको लागि, because फिल्मको नाम हो पोइ पर्यो काले। So everyone has to be Kale and everyone is कसै न कसैको पोइ, that is पोइ पर्यो काले।
हेर काके, यो केटी नि काली छे, यो गौरव नि काले छ, छोरा र छोरी झन् कस्तो निस्किन्छ भन त आफै।
पन आतो डाम्बरको टुक्रो छे।
See, I'm telling you, racism promote गर्छ यो फिल्मले। सो लमी जान्छ पूजा दिदीकोमा सौगात दाईको रिस्ता लिएर अनुहारमा सेतो दलेर, because
मलाई ब्ल्याक मनै पर्दैन।
केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
यता uncle is excited for a new ज्वाइँ, बट यता दिदी त अर्कै ज्वाइँ ल्याउनु रेडी। हेर्नु केटा हेरेर एक्साइटेड भएको my lord.
तुम्हारे घर में पापा ही नहीं है क्या?
यता दिदीले बोटमा मोबाइल छोड्नुहुन्छ एन्ड हाम्रो अन्डर एक्सप्रेसिभ केटा आउँछ। अलवेज अ कन्ट्रास्ट के, she was an over expressive दिदी, he was just Ken.
Your mobile.
Thank you.
Nice mobile.
Thank you.
Nice mobile.
हामी नेपालीहरूलाई फ्लर्ट गर्ने
Nice mobile.
आउँदैन।
Lake side or dam side?
Inside.
म नि उतै जाँदै थिएँ, हिँड्नुहोस् म छोडिदिन्छु।
He is like म छोडिदिन्छु and I am telling you यसले छोड्दैन।
मेरो नाम पूजा शर्मा।
Nice name.
सही हो, यसलाई त्यही हो, नाम मोबाइल त्यही सब मनपर्छ। होल जर्नीमा कन्भर्सेसन नै त्यति हो। अब यति बोलिसकेपछि लभमा पऱ्यो, कुरै नगरिकन लभमा कसरी पर्छ के?
बाई।
दिदी फेरि लेक साइड जानुभयो।
जलवा है हमारा।
दिदीको त स्कुटी रहेछ, कस्तो है दिदी पनि सो क्युट। सेम चिज केटाले गरेको भए क्रिपी हुन्थ्यो, बट दिदीले गर्दा it is so cute.
Yahoo!
यता यो मान्छे आइपुग्छ फरेनरसँग।
Who is this guy? He's so handsome.
Come on, give him hug and kisses.
हो, मैले पनि जुन जुन अङ्ग्रेज भेटेको उनीहरूले पनि सेम हाई साई केही भन्नु छैन, डाइरेक्ट चुम्मा दिन्छन्।
अलि बढी।
हावाको अति नै गर्छन् कि फिल्म मेकर्सहरू, खैरे क्यारेक्टरलाई त लाज नै लाग्दैन जस्तो गर्छन्। गोरे मान्छे देखायो यो त हो, यसले त यस्तो किस गर्छ, यो त सेक्स गर्छ, यिनीहरू त कहाँ। यता यो एक्साइटेड यसले पनि पाउँछ भनेर, एन्ड यसले पाउँछ।
पाउँदैन।
So funny. अझै कस्तो दामी ह्युमर छ यसमा हेर्ने। Like every time he has to do something funny, उसले टी सर्टले मुख छोपेर नाच्नु थाल्छ।
छम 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 ए छम, यी अनुहार यसरी छोप्ने अनि नाइटो देखाएर छम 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 छम, यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम छम छम, यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम छम छम।
छम छम। बिल्कुल चुप,
बिल्कुल चुप।
अडिसन कसरी लियो होला उसको? अर्काको फेस हेरिन्छ, उसको त डाइरेक्ट पेट हेरेको होला। अनुहार भन्दा बढी स्क्रिन टाइम उसको पेटले पाएको छ।
Next level.
पेटको कुरा गर्दा मेरो पेटको याद आयो। मेरो पेट पाल्नुमा एकदम ठुलो हात र त्यो हातले साइन गरेको चेकको सहारा छ। अल thanks to cinema घर छाप एटसेट्रा। एन्ड यो पालि एड भएको छ movie Nalapani, a movie based on real history. So यो मुभी तपाईँले हेर्न सक्नुहुनेछ सिनेमा घर एपमा। So go download the app and have an amazing time watching this movie. So दिदी आउनु भएको छ डेटमा यो दाइसँग एन्ड
मैले black coffee.
Black coffee?
I don't like black.
हेर्नु नि, कफी ब्ल्याक भएकोले गर्दा कसम ट्रम्प त के नै हो र यो दिदीको छेउमा।
उहाँलाई लस्सी, उहाँलाई मिल्क कफी गरिदिनु न।
अब दिदीको छेउमा ब्ल्याक कफी पनि खानु नपाउने, कस्तो वाहियात। कसम अहिले स्लेभरी लिगल भएको भए दिदीले एक दुईजना त राख्थ्यो कि कटन पिक गर्नुको लागि। कटनको खेती नभए पनि नाइटोबाट भए पनि कटन निकाल्नु लाउँथ्यो।
मलाई ब्ल्याक मनै पर्दैन सिरियसली। तिमी मिल्क कफी खाउ न।
हस्।
अँ तिमी त हस् भनिहाल्छौ नि फर्स्ट फर्स्टमा, 3 महिनापछि पो तैँले भनेको मान्छु हाँ भन्ने हो।
तिमी काजीकी छोरी, म नेवारको छोरा, तिम्रो बुवा आमा मान्नुहुन्छ त?
खत्रै कास्ट डिफरेन्स रहेछ त बाफ रे। ओहो।
तिमी काजीकी छोरी, म नेवारको छोरा।
यस्तै हुन्छ कि यो जातको कुरा चाहिँ डेट गरेको 6 महिनापछि मात्रै याद आउँछ केटाहरूलाई। ओहो हाम्रोमा त जातको डिफरेन्स पो छ त है, हामी त कसरी है बिहे गर्ने है, ल है हामी ब्रेकअप गरौँ है, ल बाई। मुर्दा।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
ठिकै छ, तर यो कुरा नर्मली पनि भन्दा हुन्छ नि।
एकदम ओपन माइन्डेडको हुनुहुन्छ।
वाह क्या एक्टिङ कर रहा है।
यस्तो एक्ट गर्दा त सितारे जमिन परमा कास्ट हुनुपर्ने हो दिदी।
अंगड़ाई ले फिर करवट बदल कर।
ये बड़ी अच्छी बात कही आप।
यो अर्को दर्शिल सफारी चस्मा हेर्नु नि, त्यहाँ लेफ्ट सोल्डरलाई घाम बेसी लागेछ।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, तिम्रो फ्यामिली चाहिँ मान्नुहुन्छ त?
दाईको फ्यामिलीले मान्दैन जस्तो छ, को छ र फ्यामिलीमा त्यस्तो नमान्ने?
मामी अर्को मामी आउनु भएको छ, बाबालाई खोज्दै।
भैँसीको आँखामा यो परिवारले त कहाँ मान्छ त? कस्तो केटा रहेछ, जातको प्रब्लम होइन मरद जातको प्रब्लम रहेछ।
उहाँले मलाई मन पराएर बिहा गर्नु भएको होइन, त्यति सुन्दर छैन नि त म।
अब अनुहारमा जबरजस्ती कालो सेड लाएर त कहाँबाट?
हम काले हैं तो क्या हुआ दिल वाले हैं।
Now since Didi is heartbroken, she is like
म हजुरले भनेको केटासँगै बिहे गर्छु।
बरु हात काट्नु के, यस्तो चिन्नु नजान्ने मान्छेसँग बिहे गर्ने होइन, दुईजनाकै लाइफ बर्बाद गरिदिइरहेको। सो they directly meet मण्डपमा। लाइक यस्तो हतार त डिपेन्डेन्ट वालाहरूलाई पनि हुँदैन। सो बिहाको मण्डपमा दिदी सिज कि दाई त ब्ल्याक छन् एन्ड दिदी is like
तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ।
अब त एलर्जी नै हुन थालेछ। एन्ड then बाउले फकाउँछ आँसुसँग एन्ड दिदी is in this black man's bed. बाउले फकायो भन्दा फकिने होइन, कालोसँग एलर्जी छ भने छ, कमिट टु your ideology दिदी।
त्यही भने।
हाम्रो सौगत दाई is as pure as milk. Milf होइन के एडिटर, मिल्क मिल्क।
तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, यसमा न त तिम्रो दोष छ न त मेरो।
आफै होला एडिटर चाहिँ फेरि।
दिदीको त दोष छ त। I mean हाम्रो हजुरआमा रेसिस्ट हुनु पाउँछन्, कज हुर्काइ नै उनीहरूको त्यस्तो। हाम्रो generation doesn't have that liberty.
जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि, म उता गेस्ट रुममा गएर सुत्छु।
हम काले है तो क्या हुआ, भोसडी वाले है। यता दिदी is talking to her friend video कलमा एन्ड
त्यस्तो होइन के, आज घरमा बहुभोज छ।
I just love how she always acts with her hands, face, nostrils, sinus, tonsils, everything.
तैँले बुझ्छस् त यार, त के भएको?
बाबा एक्टिङ नगर।
एन्ड अचानक बेडरुममा यो मान्छे आउँछ। कस्तो मान्छे हो यार, अर्काको बुढीलाई उसको बेडरुममा आएर भाउ भन्ने हो। भाउजू लभर।
त्यही भएर। भाउजू लभर।
के हो बिनाजु त भने जस्तै पाए जस्तै यार।
बट यता अर्को दिदी थिङ्क्स कि बुढा त यो मान्छे हो।
यही तल हुनुहुन्छ कि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ।
पूजा दिदीले डिसअग्री पनि गर्दिनन् because
त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
मेरो वडामा काम छ कि त्यता, सो पर्सितिर आइपुग्छु होला।
लु अब फसेन त यसरी ढाँट्नु हुँदैन, जहिले सत्य कुरा बोल्नुपर्छ।
त्यही भने।
बुढो गोरो छैन कालो छ भन्नुपर्छ, सत्य बोल्नुपर्छ। मलाई एक्टिङ आउँदैन भन्नुपर्छ, सत्य बोल्नुपर्छ।
यसलाई म सजाइदिन्छु।
I am sorry बाबु।
यता दिदी तनावमा हुनुपर्छ, साथी आयो भने त लास्ट बिल्ला हुन्छ भनेर। सो हाम्रो एकदमै राम्रो सोझो दाइले सोध्नुहुन्छ एन्ड दिदी is like साथीसँग कलेजमा बेट खेलेको थियो, हस्बेन्ड कालो छ भनेर थाहा पायो भने त
क्या हुई?
मेरो खिल्ली उडाएर फेसबुकमा स्ट्याटस हालेर मेरो पुरै बेइज्जत गरिदिन्छ।
बर्बाद।
सो हाम्रो गुड दाइ is like
हप्ता 10 दिनको कुरा रहेछ हेर, त्यतिन्जेल निल तिम्रो श्रीमान भएर बस्छ, यो घरको ड्राइभर भएर म बस्दिउँला।
यस्तो अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ।
पनि छैन कि अलिकति त हुन्छ नि के, सबैजनाकोमा हुन्छ अलिकति थोरै पिटिक्के। This is what happen when men write movies. केटालाई चाहिँ मर्यादा पुरुषोत्तम राम बनाइदिने, केटीलाई चाहिँ पुतना। एन्ड सृष्टि दिदी आउनुहुन्छ। हुनु त फिल्मको मेन हिरोइन पूजा दिदी हो, बट सब ब्युटी सर्ट्सहरू सृष्टि दिदीलाई नै दिएको छ।
गजब बेइज्जती।
उहाँ ब्युटिफुल।
भिनाजुले त लास्ट क्रिपी पाराले हेऱ्यो त यार।
बडा हरामी हो।
हजुर, म गौरव, उहाँहरूको ड्राइभर।
वाउ, कालो दाल। तँलाई त कालो मन पर्थेन हैन?
ए दिदीले कालो दाल पनि खाँदिनन् थिए। बापरे, त्यसो भए त कपाल, आँखी बाउ, परेली आँखा, मन सब।
यो चाहिँ सही नोटिस गरेर चाहिँ यार बिटी कान्छाले। कपाल निकालो कसरी त?
सबै निकालिदिए भइहाल्यो त।
भिनाजु गोरो पलेर तँलाई नि कालो मन पर्न थाल्यो।
कस्तो लजिक हो यो, भिनाजु गोरो भएर कालो। ए
तू समझा नहीं, तू समझा नहीं।
तू समझा।
हामीले यसलाई यस्तो जिस्काउने प्लान थियो।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
यो पूजा दिदीको फिल्ममा जहिले किन यस्तो एउटा मान्छे हुन्छ जसले सेन्टेन्स बोल्दा बोल्दै एक दुईवटा वर्ड्स खाइदिन्छ।
काले पऱ्यो
खाइदिन्छ।
यो ब्रदर थियो।
रचनासँग कसरी प्रेम भयो?
यता यो सिस्टर काले पऱ्यो भए।
काले पऱ्यो हामी
सो अब फिल्ममा चाहिँ दिस दिदी starts falling in love with Puja दिदीको एक्चुअल हस्बेन्ड।
दिनु न त।
हजुर
then.
Yoga class.
ए ओके। ड्राइभर भएर मालकिनको साथीसँग ड्राइभर रमाइलो मोटर चलाउँदै was inspired by this. And यता पूजा दिदीको fake husband is falling in love with this दिदी। सी, सबैजनासँग कोही न कोही लभमा परेकै हुन्छ, तर तिमीसँग कोही परेको छ? युट्युब भिडियो हेर्नु छोड, आफ्नो फ्युचर हेर, कति अन्धकार छ, त्यसलाई उज्यालो बनाउनेतिर लाग। मैले यो कुरा मेरो साथी अपूर्वलाई मात्रै भनेको होइन, अपूर्व जस्तै धेरै ठर्की एक्लो मान्छेहरू छन् यो संसारमा। यो मेसेज उहाँहरूको लागि पनि हो। धन्यवाद।
I love tall, dark and handsome.
यो अनुहारमा कालो पोतेर आउँछ। यो फिल्ममा मेकअप आर्टिस्ट होइन मेकानिक युज गरेको थियो, कज मेकअप भन्दा पनि बढी त अनुहारमा ग्रिस दलेका छन्।
या कसरी थाहा पाउनुभयो?
चिनिनन् दिदीले, यो त सुरिन्दर साहनी पार्ट 2 भयो।
म तिम्रो भिनाजु निलको ट्विन्स ब्रदर हो।
Wow, twins brother.
ऊ ग्रहण लाग्नुभन्दा अगाडि जन्म्यो, गोरे भयो। म ग्रहण लाग्दा लाग्दा जन्मे, काले भयो।
कालो भयो।
So sad.
काले त नभनौँ, but dark chocolate.
Dark chocolate पनि नभनौँ, अलकत्र भनौँ, अलकत्र।
मलाई मनपर्ने खालको मान्छे पाएँ यार। अनि गौरव।
यता दिदी टेल्स अर्को दिदी कि सी लाइक्स ड्राइभर मोमाइलो।
ड्राइभर मोमाइलो।
आज यो दाल पकाउन थालेको।
म सधैँ तेरो लागि कालो दाल पकाउन सक्दिनँ। आज यो दाल पाक्छ, खाए खा नखाए नखा।
Oh my god.
Oh my god, is this dal? Why is it being so emo? Basically, यता दिदी जेलस हुन थाल्यो and she sees कि यिनीहरूको त बिहा हुनु आँटेछ and she starts slapping this guy. हुनु त जस्तो डान्स
किन किन यस्तो
गर्दै थियो अघिदेखि, he deserves it. And then अँगालो मार्छ, सरी सृष्टि।
मेरो एक्टिङ राम्रो लाग्यो?
सो यो सब एक्टिङ थियो एन्ड अब दिदीलाई कालो मन पर्नु थाल्यो। एनिवे, that was पोइ पर्यो काले, the most racist film in the entire world .com. So हामीले यो मुभीबाट के सिक्यौँ?
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँमाथि म त एक्लो छोरी हो।
एक्ज्याक्टली। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी।
सो भिडियो यति नै रहेछ होइन। यो चाहिँ एकदम बवाल फन्नी बनाउनु भएको रहेछ, एकदम मजा आयो मलाई त एकछिन हाँसेर नै।
मजा आयो। सो तपाईहरुलाई नि मन पर्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, सेयर गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् र दुती कान्छाकोमा गएर पनि एक लाइक गरिदिनुस् भन्दै आजलाई छुट्टिन्छौँ। हस्त, जय नेपाल, नमस्ते, टाटा, बाई।